नमस्ते कोनिचिवा। आज चाहिँ हामी फुकुस्यु जीको पार्टमा आएको छौँ है त। फुकुस्यु जी भने के हो त? रिभिजन जी है त। यो रिभिजन जी चाहिँ हाम्रो एकदमै धेरै लामो च्याप्टर छ हैन। अब यो सबै एउटै भिडियोमा बनाएर अलिकति हाल्न अलिक गाह्रो गाह्रै हुन्छ, त्यही भएर चाहिँ म यसलाई चाहिँ पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै हाल्छु, हजुरले हेरिदिनुहोस् है त। अनि त्यसै गरी फेरि अन्तिममा चाहिँ एकमुष्ट बनाएर भिडियो हालिदिन्छु है त। सबै फुकुस्युको चाहिँ एकमुष्ट बनाएर भिडियो हालिदिन्छु। त्यसो गर्दा तपाईँहरूलाई पनि एकैचोटि सरासरी हेर्न पनि हेरेर पढ्न पनि तपाईँहरूलाई सजिलो होस् भनेर है त। अब फुकुस्यु जीमा जाउँ। यो फुकुस्यु जी भनेको चाहिँ लेसन 25 सकिसके पछाडिको हाम्रो यो अन्तिम पार्ट है त। अब इचिबानमा हेर्नुहोस्, इचिबानको रेमा के रहेछ भन्दाखेरि सान्तोसु सान कोनबानवा वा पोर्तुगालुगो दे नान देशका भन्छ। यहाँ they particle लाग्छ है त। ल्याङ्ग्वेज, यो त ल्याङ्ग्वेज हो नि त, ल्याङ्ग्वेजमा चाहिँ अहिले यहाँ they particle आएको छ है त। यसको मिनिङ के हो त? सान्तोसुजी कोनबानवा चाहिँ पोर्चुगल भाषामा के हो अथवा के भन्छ भनेको है त। अनि उसले के भन्छ त? बोइनो तो देश भन्छ। अनि त्यसै गरी यहाँ तल एरो छ है त। यहाँ चाहिँ कुरेमास्ता लगाएको छ है त। सान्तोसु सानगा पोर्तुगालुगो ओ ओसिएते कुरेमास्ता। सान्तोसुजीले चाहिँ पोर्चुगल भाषा सिकाइदिनु भयो अरे है त। सिकाइदिएको हो नि त हैन त। यहाँ सान्तोसुजीलाई क्वेसन सोधेको छ नि त है। सान्तोसु सान कोनबानवा वा पोर्तुगालुगो दे नान देशका भनेर सान्तोसुजीलाई क्वेसन गरेको छ नि त। अनि सान्तोसुजीले के भन्नु त? बोइनो तो देश भनेको छ। अनि यहाँ तल चाहिँ सान्तोसु सानगा पोर्तुगालुगो ओसिएते कुरेमास्ता, सान्तोसुजीले चाहिँ पोर्चुगल भाषा सिकाइदिनु भयो भनेपछि चाहिँ यहाँ चाहिँ कुरेमास्ता लगाएको छ है त। अब हाम्रो नेपालीमा चाहिँ के भन्छ त यो कोनबानवा? कोनबानवा चाहिँ नेपालीमा के भन्छ त? यसलाई हामीले कसरी बुझ्ने त हैन? गुड इभिनिङ भनेर बुझ्नुपर्छ है त। त्यसै गरी अब इचिबानमा जाउँ है त। इचिबानमा चाहिँ के रहेछ? सुमिमासेन युबिन क्योकु वा दोको देशका भनेर क्वेसन गरिरहेको छ है त। यसको मिनिङ के हो त? माफ गर्नुहोस्, एक्सक्युज मी, पोस्ट अफिस चाहिँ कहाँ छ भनेर क्वेसन गरिरहेको छ है त। अनि के भन्छ त अर्कोले चाहिँ आनो कौसातेन अनि ब्राकेट मिगी अनि ब्राकेट मागारु ब्राकेट आरिमास्यो। अब यसमा कुन पार्टिकल लाग्छ भन्दाखेरि चाहिँ आनो कौसातेन, यहाँ चाहिँ कुन पार्टिकल लाग्छ त? ओ पार्टिकल लाग्छ है त। अनि त्यसै गरी मिगी, मिगीमा चाहिँ ए पार्टिकल लाग्छ। अनि त्यसै गरी मागारु, मागारुमा के लाग्छ त? मागारुको पछाडि तो पार्टिकल लाग्छ है त। आनो कौसातेन ओ मिगी ए मागारु तो आरिमास्यो भने के हो त? ऊ त्यो चौबाटो हैन, ऊ त्यो चौबाटोको दायाँतिर टर्न गर्यो भने छ है भन्ने यसरी हामीले पार्टिकल लाउने है त। अब यहाँ ओ पार्टिकल किन आयो भन्दाखेरि कौसातेन, कौसातेन भनेको के हो त? यो नाउन हो। अब योसँग एक्सन भर्ब चाहिँ मागारु मिलिरहेछ है, त्यही भएर चाहिँ ओ पार्टिकल आएको। अनि यहाँ फेरि ए पार्टिकल किन आयो भन्दाखेरि मिगी छ हैन। मिगी भने के हो त? दायाँ, राइट हैन, राइटतिर टर्न गर्नु हैन भनेपछि तिर लाग्यो नि त नेपालीमा, त्यही भएर चाहिँ ए, मिगी ए। अनि पछाडि चाहिँ तो हैन, मागारीको पछाडि तो भनेको चाहिँ टर्न गर्यो भने छ है भन्ने मिनिङ बुझाउँछ, त्यही भएर ओ पार्टिकल, ए पार्टिकल अनि तो पार्टिकल लाग्छ। आनो कौसा तेन ओ मिगी ए मागारु तो आरिमास्यो भनेको चाहिँ ऊ त्यो चौबाटो हैन, ऊ त्यो चौबाटोको मिगी भनेको दायाँ हैन, दायाँतिर टर्न गरियो भने छ है भन्छ। त्यसै गरी फेरि के भन्छ त अर्कोले दोमो आरिगातो गोजाइमास्ता, धेरै धेरै धन्यवाद भन्छ है त। अनि फेरि मिची ब्राकेट वातारु तोकी कुरुमा ब्राकेट किओ चुकेते खुदासाइने भन्छ है त। अनि फेरि अब यहाँ के हुने भयो त? यहाँ चाहिँ ओ लाग्छ है त। मिची ओ वातारु तोकी कुरुमा अनि किओ चुकेते खुदासाइमा के लाउने त? नि पार्टिकल लाउने है त। मिची ओ वातारु हैन, यो चाहिँ मिची भनेको नाउन भयो अनि वातारु भनेको एक्सन भर्ब भयो, बिचमा के लाग्यो? ओ पार्टिकल लाग्यो। मिची ओ वातारु भनेको बाटो तर्ने, अनि तोकीले के जनाउँछ त? बेला, बाटो तर्ने बेला, कुरुमा नि कारमा, किओ चुकेते खुदासाइने भनेको चाहिँ कारमा ध्यान दिनुहोस् है भन्ने मिनिङ बुझाउँछ। अब यति भएपछि के भन्छ त यहाँ? आरु इत्ते हितो गा मिची ओ ओसिएते। अब पछाडि के लाउने? अब यहाँ भन्दाखेरि यहाँ पछाडि के लाग्छ भन्दाखेरि चाहिँ कुरे मासिता लाग्छ है त। के लाग्छ त? कुरे मास्ता। आरु इत्ते इरु हितो गा मिची ओ ओसेते कुरे मास्ता भनेको चाहिँ हिँडिरहेको मान्छेले चाहिँ बाटो सिकाइदिनु भयो भन्छ है त। अब हेर्नुहोस् त यहाँ बाटो सिकाइदिएको छ कि छैन, हेर्नुहोस् त। अब सुमिमासेन युबिन क्योकुवा दोको देशका, एक्सक्युज मी पोस्ट अफिस कहाँ छ भन्दाखेरि उसले के भन्नु? आनो कौसा तेन ओ मिगिए मागारु तो आरिमास्यो हैन, ऊ त्यो चौबाटोको दायाँतिर टर्न गर्यो भने छ है भन्छ। अनि मैले के भने त? दोमारिगातो गोजैमास्ता भने। अनि फेरि के भन्नु त? अनि उसले चाहिँ फेरि मिचियो वातारु तोकी कुरुमानी कियो चुकेते खुदासाइने हैन, बाटो तर्ने बेला कारमा ध्यान दिनुहोस् है भनेर उसले चाहिँ सबै कुरो उसले सिकाइदिएको हो कि होइन, त्यो सिकाउने मान्छेले होइन त। त्यही भएर चाहिँ आरुइते इरु हितो गा मिचियो ओसेते कुरेमास्ता भन्ने चाहिँ के लाग्छ त? कुरेमास्ता लाग्छ होइन त। हिँडिरहेको मान्छेले चाहिँ बाटो सिकाइदिनु भयो भन्छ होइन त। अनि मैले त्यतिखेर लेसन 25मा त्यतिखेर मैले लेसन 24मा मैले पढाउँदाखेरि हैन हितो मान्छेको पछाडि गा पार्टिकल लाग्छ कुन केसमा भन्दाखेरि कुरेमास्ता भन्ने मैले सिकाएको थिएँ। त्यतिखेर हितो गा कुरेमास्ता हुन्छ हैन त। अब ओभरअल भन्दाखेरि चाहिँ आरुइते इरु हितो गा मिचियो ओसेते कुरेमास्ता भनेर चाहिँ हामीले कुरेमास्ता लाउनु पर्छ। त्यसै गरी निबानमा जाउँ। निबानमा के छ भन्दाखेरि चाहिँ सुमिमासेन दोकोनी सिडिओ इरेमास्का भन्छ है। यहाँ चाहिँ पिक्चर बनाइदिएको छु मैले है। सुमिमासेन दोकोनी सिडिओ इरेमास्का भनेको चाहिँ एक्सक्युज मी कहाँ सिडी हाल्ने हैन, कहाँ सिडी हाल्ने भनेर उसले क्वेसन गर्छ है त। अनि अर्कोले के भन्छ त? कोको ब्राकेट इरेते ओसिते खुदासाई भन्छ हैन, ओसिते खुदासाई भन्छ। अब कोको यहाँ के लाग्छ त? नि लाग्छ है। कोको नि इरेते ओसिते खुदासाई भनेको चाहिँ यहाँ हालेर अनि यसो थिच्नुहोस् है भन्छ है, यसरी यहाँ हालेर यसरी दबाउनुहोस् है भन्छ हैन त। अनि यहाँ चाहिँ नि पार्टिकल लाग्छ हैन, कोको नि इरेते यहाँ हालेर, यो चाहिँ प्लेस भयो, प्लेसमा नि पार्टिकल हैन, यहाँ हालेर भन्ने मिनिङ बुझाउँछ हैन त। अनि चाहिँ मैले त्यतिखेर के भन्थेँ भन्दाखेरि चाहिँ इन्टर हैन, इन्टरमा नि पार्टिकल लाउने भन्थेँ हैन त। इन्टरमा नि पार्टिकल जस्तै ओफुरोनी हाइरिमास हैन, ओफुरोनी हाइरिमास भनेको चाहिँ बाथट्युबमा छिर्छु हैन, यो एक प्रकारको इन्टर गर्नु हो नि त, बाथट्युबमा छिर्नु हो नि त, त्यही भएर नि पार्टिकल आएको होइन त। अर्को चाहिँ के भन्दाखेरि जस्तै बासुनी नोरिमास हैन, बासुनी नोरिमास भनेको चाहिँ बसमा चढ्छु हैन, त्यो पनि बसभित्र चढ्नु, त्यो पनि इन्टर भयो नि त, त्यहाँ पनि नि पार्टिकल आएको हो। सेम त्यही केसमा हैन कोकोनी इरेते हैन यहाँ हाल्नु भने चाहिँ यो पनि के हो त? इन्टर हो। इन्टर हुँदाखेरि के लाउने त? नि लाउने है त। अब कोकोनी इरेते भन्छ, अब यहाँ कोकोनी इरेते भन्दा के हाल्नु पर्यो त? सिडी। उसले सिडी भनेको छ नि त, हेर्नुहोस् त। सुमिमासेन दोकोनी सिडियो इरेमास्का भन्छ नि त, एक्सक्युज मी कहाँ सिडी हाल्ने भन्छ नि त। अनि कोकोले के जनायो त? प्लेस जनायो, यो ठाउँ जनायो होइन, त्यही भएर कोकोनी इरेते। अब इरेतेले के काम गर्यो त? इन्टर हैन, इन्टर भन्ने काम गर्यो, छिराउने काम गर्यो, त्यही भएर चाहिँ नि लाग्यो। कोकोनी इरेते ओसिते कुदासाई यसरी। अनि फेरि कन्टिन्यू जाऊँ। हाई अरे हैन, सुरुमा चाहिँ हाई भन्नु हैन, हाई भन्नु हुन्छ हजुर भन्नु है त, अरे अरे भन्नु है त। अनि ओतो ब्राकेट चिसाइदेस हैन। अब यसमा के लाउने भन्दाखेरि चाहिँ गा लाउने है त, गा ओतो ओतो गा चिसाइदेस हैन। ओतो भने के हो त? साउन्ड है, साउन्ड चाहिँ सानो छ भन्छ है त। अब यहाँ गा किन आयो भन्दाखेरि गाले चाहिँ के गर्यो त? फोकस गर्यो हैन, इम्पोर्टेन्ट गर्यो, एम्फसाइज गर्यो कसलाई भन्दाखेरि चाहिँ साउन्डलाई हैन त, हैन। चिसाई, चिसाई भनेको चाहिँ स्मल हैन, ओतो गा चिसाई देश हैन त। अनि यसले के जनायो त? नेपालीमा यसलाई हामीले चाहिने भन्ने बुझ्ने होइन त, त्यही भएर चाहिँ सानो हैन, सानो चाहिँ के छ त? साउन्ड, त्यही भएर ओतो गा चिसाई देश भएको है त। त्यही भएर चाहिँ यो गा पार्टिकल लाउने। अनि कोनो बोतान ओ ओसु, अब यहाँ के लाग्छ भन्दाखेरि चाहिँ तो लाग्छ हैन, ओसु तो ओतो गा ओकिकु नारिमास यो हैन त। कोनो बोतान ओ ओसु तो ओतो गा ओकिकु नारिमास यो भनेको चाहिँ यो बटन थिचियो भने, तोले चाहिँ के जनाउँछ त? भने जनाउँछ है त। यो बटन थिचियो भने साउन्ड चाहिँ ठुलो हुन्छ है भन्छ है त। त्यही भएर चाहिँ गाले चाहिँ यता अगाडि इम्पोर्टेन्ट दिन्छ है, अगाडि एम्फसाइज गर्छ है त। त्यही भएर ओतो गा हैन, आवाज अथवा साउन्ड चाहिँ ठुलो हुन्छ है भन्ने मिनिङ बुझाउँछ। त्यही भएर के लाग्छ त? गा लाग्छ। अनि सिडी ओ दोयाते दासीमास्का भन्छ है त। सिडी चाहिँ कसरी निकाल्ने भन्ने क्वेसन गर्छ है त। अनि फेरि के हुन्छ त? कोको नि सावारु तो सिडी गा डेमास भन्छ है त। कोकोनी सावारु तो भनेको चाहिँ यहाँ हैन, यहाँ टच गरियो अथवा यहाँ चाहिँ छुयो भने सिडी चाहिँ निस्किन्छ है भन्छ हैन। अब यहाँ के जनायो त? प्लेस जनायो। प्लेसमा चाहिँ के लाग्यो त? नि लाग्यो। त्यही भएर कोको नि सावारु, सावारु तो, सावारु भनेको के हो त? टच हैन। अनि तो लाग्छ हैन, टच गरियो भने अनि सिडी गा देमास हैन त, सिडी चाहिँ निस्किन्छ, देमास भनेको निस्किन्छ, सिडी चाहिँ निस्किन्छ। के निस्किन्छ त? सिडी हैन। त्यही भएर सिडी गा भएको है त। अनि लास्टमा आएर मिसेनो हितोनी चुकाई खाता ओ ओसिएते। अब यहाँ के लाउने भन्दाखेरि अब यहाँ चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ मोराई मासिता लाग्छ है त। मिसेनो हितोनी चुकाई खाता ओसिएते मरेमास्ता भनेको चाहिँ पसलको मान्छेबाट प्रयोग गर्ने तरिका सिकाइ पाएको थिएँ भन्छ है त। अब यो मरेमास्ताको केसमा हैन, यहाँ मान्छेको पछाडि नि लाग्यो भने यहाँ के लाउने पर्यो त? मरेमास्ता लाउनु पर्छ हैन त। अब यहाँ हेर्नु न, सिकाइ पनि दिएको छ नि त हैन त। सुमिमासेन सिडी नि सुमिमासेन दोकोनी सिडी ओ इरेमास्का भनेर मैले क्वेसन गरेँ नि त हैन। मैले क्वेसन गरिसकेपछि अनि त्यसै उसले भनेको छ नि त, कोकोनी इरेते ओसेते खुदासाई यहाँ हालेर थिच्नुहोस् हैन। अनि त्यसै गरी हाई, मैले के भने हाई हुन्छ भने फेरि एकछिन मैले के भने त अरे ओतोगा चिसाई देश, साउन्ड चाहिँ सानो छ हैन। अनि फेरि कोनो बोतान ओ ओसुतो अनि ओतोगा ओकिकु नारीमा सियो हैन, यो बटन थिच्यो भने साउन्ड चाहिँ ठुलो हुन्छ है भन्ने उसले सिकाइदियो नि त। अनि फेरि मैले के भने सिडी ओ दोयाते दासीमासका, सिडी चाहिँ कसरी निकाल्ने भनेर मैले क्वेसन गर्दाखेरि उसले के भन्नु त कोकोनी साहुरु तो सिडी गा देमास हैन, यहाँ टच गर्यो भने सिडी निस्किन्छ है भनेर मलाई सिकाइदिएको हो कि होइन त? सिकाइदिएको हो नि त। त्यही भएर चाहिँ मिसेनो हितोनी चुखाइ खाता ओ ओसिएते कुरेमास्ता भनेको चाहिँ पसलको मान्छेबाट प्रयोग गर्ने तरिका सिकाइ पाएको थिएँ भनेर हामीले चाहिँ के लाउनु पर्छ त? मोरैमास्ता भनेर लाउनु पर्छ। अब पालो आयो सानबानको है। सानबानको हेर्नु के छ भन्दाखेरि मोसी मोसी भन्छ है। मोसी मोसी भनेको के हो त? हेलो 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 भनेको है त। कोरेकारा डेन्स्या ब्राकेट नोरिमास होइन त। अब यहाँ डेन्स्या, डेन्स्या भनेको के हो त? ट्रेन। नोरिमास भनेको के हो त? चढ्नु होइन त। यानि कि यो एक प्रकारको इन्टर होइन। इन्टर हुँदाखेरि चाहिँ के लाउनु पर्यो त? यहाँ के लाउनु पर्यो? नि लाउनु पर्छ है त। कोरेकारा डेन्स्या नि नोरिमास, अबबाट ट्रेनमा चढ्छु भन्छ है त। भनेपछि अनि त्यसै गरी मैले के भने त? मुखाए अनि इकिमास कारा एकी चुइतारा माथि इते खुदासाई भन्छ है त। अब यहाँ हेर्नु होला, यो मुखाए मास हो। यो मुखाए मास भनेको चाहिँ मान्छे लिन पुर्याउन जानुलाई के भन्छ त? मुखाए मास भन्छ होइन, रिसिभ पिपल। त्यसै गरी यहाँ एकी मास छ होइन, एकी मास भनेको जान्छु, त्यही भएर यो पनि भब हो, यो पनि भब हो होइन। अनि दुईटा भब जोड्दाखेरि अगाडिको भबलाई के गर्ने? मास काट्ने होइन त, मुखाए मास। अब यस के हुन्छ त? मुखाए, मुखाए मास हुन्छ होइन त। यसको डिक्सनरी फर्म के हुन्छ त? मुखाएरू हुन्छ। मुखाएरू भनेको चाहिँ मान्छे लिन पुर्याउन जानु होइन, इङ्ग्लिसमा चाहिँ रिसिभ हुन्छ है त। अब त्यसै गरी कुन क्रिया हो त यो? भब टू हो होइन त, भब टू हो। अब यहाँ यो पनि भब हो, यो पनि भब हो। अब यो दुईवटा भब जोड्दाखेरि चाहिँ के गर्नु पर्यो त? डिक्सनरी फर्म भए पनि मास फर्म भए पनि, यो तलको डिक्सनरी फर्म हो, यो माथिको के हो त? मास फर्म हो। डिक्सनरी फर्मको चाहिँ हामीले केमा लग्यौँ त? मास फर्ममा लग्यौँ। अनि के लाउने त? अनि मासलाई काट्ने, अनि मासलाई काटे के हुन्छ त? मुखाए हुन्छ होइन। डिक्सनरी फर्ममा पनि चाहिँ भब टूको मात्रै है, भब वानको मिल्दैन है, भब वानको मिल्दैन, भब थ्रीको पनि मिल्दैन है, मात्र भब टूको डिक्सनरी फर्म चाहिँ मिल्छ है त। अनि रुलाई काटेर अनि के रहन्छ त? मुखाए रहन्छ। अनि मुखाए भइसकेपछि अनि के लाउने? नि एकिमास। यसरी मुखाए नि एकिमास कारा। अनि एकी, एकी भनेको स्टेसन होइन, यहाँ के लाग्छ त? नि लाग्छ। स्टेसनमा भन्नु पर्यो नि त होइन त। स्टेसनमा भन्दाखेरि एकी नि हुन्छ नि त। चुइतारा माते इत्ते खुदासाई। अब यसको मिनिङ के भयो त? मुखाइनी एकिमास कारा एकिनी चुइतारा माते खुदासाई भनेको चाहिँ लिनलाई जान्छु, त्यसैले स्टेसनसम्म पुग्यो भने पर्खिँदै गर्नुहोस् है भन्ने मिनिङ बुझाउँछ। अनि अर्कोले के भन्छ त फेरि? ज्या ओनेगाइसिमास, हुन्छ प्लिज गरिदिनुहोस्, वेल होइन प्लिज गरिदिनुहोस् भन्नु उसले के गर्यो त? रिक्वेस्ट गर्यो। अनि फेरि यहाँ अब यहाँ चाहिँ के लेख्ने भन्दाखेरि यो एरोमा चाहिँ वातासी वा तोमोदाची ओ एकी ए मुखाइनी इत्ते। अब यहाँ के लेख्ने भन्दाखेरि यहाँ चाहिँ आगेमास गर्नु पर्यो है त, आगेमास, किनभने यो फ्युचरमा छ है त। फ्युचरको केसमा के हुन्छ त? आगेमास, मास फर्म लाग्छ। वातासी वा तोमोदाची ओ एकी ए मुखाइनी इत्ते आगेमास भने के हो त? म चाहिँ साथीलाई स्टेसनतिर लिनलाई गइदिन्छु होइन त, लिनलाई गइदिन्छु भने आगेमास लाग्छ है। अब यहाँ आगेमास किन लाग्यो भन्दाखेरि यहाँ हेर्नु होला, सुरुदेखि नै साथीले के भन्नु भन्दाखेरि मोसी मोसी कोरेकारा देन्सा नोरिमास भन्छ नि त होइन, हेलो होइन, अबबाट चाहिँ ट्रेनमा चढ्छु भन्छ। अनि मैले के भनेको छु त यहाँ, मैले चाहिँ मुखाइनी इकिमास कारा एकिनी चुइतारा मातिते खुदासाई होइन त, लिनलाई जान्छु त्यसैले स्टेसनमा पुग्यो भने पर्खिनुहोस् मैले भनेको छु नि त। अनि फेरि साथीले के भनेको छ त? ज्या ओनेगाइसिमास, वेल हुन्छ प्लिज आइदिनुहोस् होइन, चाहिँ गरिदिनुहोस् भन्ने मिनिङ बुझाउँछ नि त। अब म लिन गएको जान आँटेको छु नि त साथीलाई, त्यही भएर आगेमास भएको है त। वातासी वा तोमोदाची ओ एकी ए मुखाइनी इत्ते आगेमास भनेको म चाहिँ साथीलाई स्टेसनतिर चाहिँ लिनलाई गइदिन्छु भन्ने मिनिङ बुझाउँछ। त्यही भएर हाम्रो के हुन्छ त यहाँ आगेमास। अब यनबानमा जाउँ। यनबानमा चाहिँ सुतेकिन ए देस्ने, ए भनेको के हो त? पिक्चर है त। सुतेकिन ए देस्ने हैन, नाइस, वन्डरफुल हैन, अमेजिङ, अनि पिक्चर छ है भन्छ है त यो। अनि त्यसै गरी दारे ब्राकेट कोनो एओ खाकी मास्ता का भन्छ। अब यहाँ के लाउने त? गा लाउने। दारे गा हैन, दारे गा कोनो एओ खाकी मास्ता का, कसले यो पिक्चर बनाउनु भएको भन्ने सोध्छ है। अनि यहाँ चाहिँ किन गा लाग्छ भन्दाखेरि चाहिँ अब पिक्चर त बनायो नि, कसले त? दारे, त्यही भएर गाले चाहिँ के गर्यो त? यो गाले चाहिँ मान्छेलाई के गर्यो त? उसले एम्फेसाइज गर्यो, उसले मान्छेलाई के गर्यो त? फोकस गर्यो, उसले मान्छेलाई के गर्यो त? इम्पोर्टेन्ट भयो, त्यही भएर दारे गा हुन्छ क्या। दारे गा कोनो एओ खाकी मास्ता का, कसले यो पिक्चर बनाउनु भएको, यसरी होइन त। अनि त्यसै गरी मैले के भने त? चिची होइन। अब यहाँ के लाग्छ त? फेरि गा नै लाग्छ है, किनभने यो क्वेसनमा दारे गा भनेको छ नि त, गा पार्टी लाग्छ भने एन्सर पनि के लाउने? गा लाउने। चिची गा खाकी मास्ता होइन, चिची गा खाकी मास्ता भनेको बाबाले लेख बनाउनु भएको, यसरी होइन त। अनि अब गाले फेरि के गर्यो त? इम्पोर्टेन्ट गर्यो, कसलाई? चिचीलाई बनाउनु भएको होइन, बनाउनु त भएको के चाहिँ कसले चाहिँ? बाबाले चाहिँ, त्यही भएर चिची गा खाकी मास्ता, बाबाले चाहिँ बनाउनु भएको भने गा लाउने। अनि क्योनेन कोको ए हिकोसी सीता तोकी कुरे मास्ता भनेको चाहिँ गएको साल, गत साल, लास्ट इयर होइन, लास्ट इयर चाहिँ यहाँतिर घर सरेको बेला दिनुभएको भन्ने मिनिङ बुझिन्छ है त। अनि एरोमा के छ त? क्योनेन चिचिनी ए ओ, अब यहाँ के लेख्ने भन्दाखेरि चाहिँ मोराई मासिता हुन्छ है त। मोरे मास्ता पासमा लेख्ने, किन भन्दाखेरि यहाँ क्योनेन छ नि त, यो त पास्ट टेन्स हो यो त होइन, गएको साल भनेको छ नि त, त्यही भएर मोरे मास्ता। क्योनेन चिचिनी ए ओ मोरे मास्ता भनेको चाहिँ गएको साल बाबाबाट पिक्चर पाएको थिएँ भन्छ नि त। अब मोरे मास्ता किन आयो भन्दाखेरि चाहिँ यहाँ हेर्नु होला, यहाँ चाहिँ के छ भन्दाखेरि चिचिगा खाकी मास्ता, बाबाले चाहिँ बनाउनु भएको हैन। अनि क्योनेन कोको ए हिकोसी सीता तोकी कुरे मास्ता भनेको छ नि त हैन। गएको साल यहाँतिर घर सरेको बेला दिनुभएको थियो भनेको थियो नि त। दिनुभएको थियो भने चाहिँ कसले दिएको त? बाबाले दिएको। तर यहाँ चाहिँ के छ त? क्योनेन चिचिनी, चिचिनी भनेको चाहिँ बाबाबाट हैन, चिचिनीको बाबाबाट। अनि एओ मोरेमास्ता, क्योनेन चिचिनी एओ मोरेमास्ता भनेको गएको साल बाबाबाट पिक्चर पाएको थिएँ भनेर चाहिँ हामीले मोरेमास्ता लाउने। अनि मोरेमास्ताको केसमा पनि के हुन्छ भन्दाखेरि चाहिँ मान्छेको पछाडि के लाग्छ त? नि लाग्छ, त्यही भएर मोरेमास्ता हैन। यसरी पनि लाउन सकिन्छ भने नभए चाहिँ यसरी पनि माथिकोदेखि पढेर पनि बुझ्न सकिन्छ। यहाँ दिनुभएको थियो भनेको छ नि त बाबाले, तर यहाँ चाहिँ बाबाबाट पाएको थिएँ भनेर बनाउनु पर्छ, त्यही भएर मोरेमास्ता। यसरी गोबानमा जाउँ। आ मौ कुजी देस्ने, आ अलरेडी 9 बजी है भन्छ है त। अनि के हो ब्राकेट गोचिसो सामा देस्ता, यहाँ के लाउनु पर्यो त? वा लाउनु पर्यो। के हो हैन, के हो वा गोचिसो सामा देस्ता हैन। आज चाहिँ हजुरले खुवाउनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद है भनेर मिनिङ बुझाउँछ यसले है त। अथवा धेरै धेरै धन्यवाद दिए है, हजुरले डिलिसियस खाना खुवाउनु भएकोमा धेरै धेरै धन्यवाद दिए है भन्ने मिनिङ बुझाउँछ। अनि यहाँ किन वा लाग्यो भन्दाखेरि चाहिँ वाले के गर्यो त? यता इम्पोर्टेन्ट गर्यो होइन त, यता के हो वा गोचिसो सामा देस्ता भनेपछि वाले चाहिँ कसलाई यसले इम्पोर्टेन्ट दियो त? खाना खुवाउनु भएकोमा धेरै धेरै धन्यवादमा उसले चाहिँ इम्पोर्टेन्ट दियो, त्यही भएर वा पार्टीको लाग्यो। के हो वा गोचिसो सामा देस्ता है त। अनि फेरि के भन्छ त? सोरो सोरो सिचुरे सिमास, अब हामी बिस्तारै लाग्छौँ भन्ने मिनिङ बुझाउँछ है त। अनि फेरि मैले के भने त? सौदेशका, ए हो, ए हो र भने है त। ज्या ओसोइ देशकारा कुरुमा ब्राकेट ओकुरी मास्योका हैन। अब यहाँ के छ त? कार। सवारी साधन हुँदाखेरि के लाउनु पर्यो त? यहाँ दे लाउनु पर्यो है त। ज्या ओसोइ देशकारा कुरुमा दे ओकुरी मास्योका हैन त। त्यसो भए वेल ढिलो हुन्छ है, त्यसैले कारबाट लगिदिउँ हैन, कारबाट पुर्याइदिउँ भन्ने मिनिङ बुझाउँछ। अनि फेरि अनि के भन्छ उसले? अनि सुमिमासेन ओनेगाइसिमास हैन, माफ गर्नुहोस्, एक्सक्युज मी, हुन्छ प्लिज लगिदिनुहोस्, पुर्याइदिनुहोस् भनेर उसले के गर्यो त? रिक्वेस्ट गर्यो है त। अनि त्यसै गरी एरोमा जाउँ। अब एरोमा के छ त? वातासी वा तोमोदाची ओ एकीमादे ओकुत्ते। अब यहाँ के लेख्ने भन्दाखेरि यहाँ चाहिँ आगेमास गर्नुपर्छ है त। यो पनि के हो त? फ्युचर हो, लगिसकेको छैन, अब लान, अब पुर्याउन आँटेको छु हैन, त्यही भएर चाहिँ आगेमास छ है त। वातासी वा तोमोदाची ओ एकीमादे ओकुत्ते आगेमास भने के हो त? म साथीलाई स्टेसनसम्म चाहिँ पुर्याइदिन्छु, लगिदिन्छु भन्ने मिनिङ बुझिन्छ है त। अब हेर्नुहोस् त यहाँ चाहिँ के भन्दाखेरि चाहिँ यहाँ के छ भने यहाँदेखि सो देशका ए हो हैन, अनि चाहिँ ज्या ओसोइ देशकारा कुरुमा दे उकुरी मास्योका हैन त। त्यसो भए वेल ढिलो हुन्छ, त्यसैले कारबाट लगिदिउँ पुर्याइदिउँ भनेको छ नि त, मैले भनेको छु नि त हैन। अनि साथीले के भनेको छ त? सुइमासेन ओनेगाइसिमास, हुन्छ प्लिज गरिदिनुहोस् भनेको छ नि त। त्यही भएर चाहिँ यहाँ के लेख्नु पर्यो त? आगेमास हैन, ओकुत्ते आगेमास। वातासी वा तोमोदाची हो एकीमादे ओकुत्ते आगेमास भनेको म चाहिँ साथीलाई स्टेसनसम्म चाहिँ लगिदिन्छु, पुर्याइदिन्छु भनेको नि त। यहाँ साथीले के भनेछ त? सुमिमासेन ओनेगाइसिमास भनिसकेपछि त मैले त पुर्याउनु पर्यो हैन, लगिदिनु पर्छ, त्यही भएर चाहिँ आगेमास भनेर चाहिँ हामीले यहाँ चाहिँ आगेमास लेख्नुपर्छ भन्दै हाम्रो यो फुकुसियोजीको चाहिँ पार्ट 1 यही नै समाप्त हुन्छ। हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अरिगातो गोजाइमासु।